यो फोटो हेरिसक्नुभयो होला। विशेष त यो विषयमा खासै बोल्ने रुचि थिएन, तर आज महानायकज्यूले के भन्नुभएको रहेछ भने चाहिँ यो विषम परिस्थितिलाई प्रचण्डज्यूलाई सुम्प्यौँ भन्ने कुराहरू गर्नुभएको रहेछ। एक त आन्दोलन भएको एक महिना भइसक्यो, जुन किसिमले कारबाही प्रक्रिया अगाडि बढ्नु पर्थ्यो त्यो भएको छैन। अर्को कुरा भनेको जस्तै यो जेनजी पछि चाहिँ देशले समृद्धि दिशातर्फ जान्छ। 6 महिनाको खाकामा चाहिँ हाम्रो देशको सिस्टम यस्तो बनिसक्ने हुनेछ कि जसले चाहिँ 6 महिनापछि चाहिँ बालेन शाह, हर्क साम्पाङ र जेनजी रवि लामिछाने सहितको एउटा समग्र सबैको चाहिँ एउटा नयाँ पार्टी बनेर देशलाई सबैलाई हाँक्ने किसिमको समृद्धिको पथमा लानेछ भन्ने थियो। तर सुरुमै जेनजी डिभाइड छन्, त्यसपछि बालेन शाह, हर्क साम्पाङहरू, रवि लामिछानेहरू बिचमा त्यस्तो अहिलेसम्म कुनै रिस्पोन्स छैन। र अब देश चाहिँ के हुन्छ भन्दाखेरि पुरानैको दिशातर्फ जाने, पुरानैको हातमा सुम्पिने पर्ने अवस्था आइसकेको छ। उनीहरूकै राज हुन्छ। यो निर्वाचन भयो भने पनि सरकारले यस्तै हरकत गर्ने हो भने, सरकारले यसरी नै ढिला सुस्ती आफ्नै तरिकाले काम कारबाही प्रक्रियाहरू अगाडि बढाउने हो भने या त सरकारले फास्ट काम प्रक्रियाहरू अगाडि बढाउनु पर्यो र युवाहरूलाई जुन म्यान्डेट दिएको छ, तपाईँहरू चाहिँ अब साँच्चीकै देशले परिवर्तन चाहिएको हो, तपाईँहरू एकजुट हुनुहोस् भन्ने कुराहरू जसरी सुमनाज्यूले पार्टीभित्रै विद्रोह गरेर भए पनि होइन, यो जेनजी भाइ बहिनीहरूको रगत त्यत्तिकै बग्न दिनु हुँदैन, हामी चाहिँ नयाँ संरचनामा चाहिँ जानुपर्छ, किनकि पार्टीभन्दा व्यक्ति माथि भयो भन्नुभयो। तर यो अवस्था देखिएन भने भोलि हर्क साम्पाङ, बालेन शाह र रवि लामिछानेज्यूको हालत पनि त्यही हो। चार चार ठाउँहरूमा जित्छन्, त्यसले केही पनि हुँदैन। जस्तो अवस्था आजको छ त्यस्तै अवस्था रहन्छ। त्योभन्दा त बरु जसले चाहिँ सपोर्ट गरिरहेको छ, जसले यो व्यवस्था ल्याउनमा भूमिका खेल्यो, जसले चाहिँ योभन्दा अगाडिको सरकारको नेतृत्व गर्दै गर्दाखेरि हामीलाई साँच्चीकै योग्य व्यक्ति चाहिएको हो भनेर कुलमान घिसिङहरू व्यक्तिहरूलाई चाहिँ उहाँले राख्नुभयो, उहाँहरूको कार्यशैली अनि भ्रष्टाचारका विरुद्धमा चाहिँ उहाँले जुन आवाजहरू उठाउनुभयो, पूर्व गृहमन्त्री, उप प्रधानमन्त्री सहितका मान्छेहरू जेलको कस्टडीमा गए, त्यो देख्दाखेरि साँच्चीकै एकातर्फ देशलाई यो व्यवस्था नै चाहिँ अब खलबलिने अवस्था आउँदै गर्दाखेरि उहाँ जतिको अभिभावकत्वको भूमिका चाहिँ अरूले खेल्लान् जस्तो मलाई पनि लाग्दैन। तपाईँहरूलाई के लाग्छ? आफ्ना कमेन्ट दिनुहोला।